हेलो, नमस्ते, गुड मर्निङ, सेवारो सबैजनालाई। फेरि पनि साथीहरू, म हजुरको सामुमा म सकिला राई 11 युट्युब च्यानलबाट हजुरको सामुमा फेरि आइरहेको छु। अनि साथीहरू, सबैजना तपाईँहरू उठिसकेर पूजापाठ सकिसकेर चिया कसैले नास्ता खाइसक्नु भयो होला, कोही अफिस जानुको लागि पनि दौडधुपमा गरिराख्नु भएको होला होइन साथीहरू। म पनि भर्खर उठेर पूजासुजा गरिसकेँ। अब पूजा गरिसकेर म पनि चियाहरू हल्का खाएर सपिङ गर्नु जानेछु। हल्का तरकारीहरू किनेर ल्याउँछु। यसरी नै मेरो दिनहरू कसरी बित्दैछ भनेर हजुरहरू सामु प्रस्तुत गर्नेछु भन्दै फेरि सुरुवात गर्दैछु मेरो दिनहरू। अब चाहिँ म आज हल्का बारीमा कान्द्राङ कुन्द्रुङ के के अब यो बर्खे सिजनको तरकारीहरू रोप्नु गइरहेको छु। म अब जाँदैछु। ल साथीहरू, म चाहिँ के गर्छु भने सुरुमा रोप्दा, जे पनि रोप्दाखेरि यसरी खाल्टो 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 बनाउँछु होइन। अनि बनाइसकेर यसमा मल लगाइसकेपछि मात्रै बिरुवाहरू चाहिँ लगाउँछु। अहिले चाहिँ म सबै खाल्टो बनाइसक्छु, तपाईँहरूलाई सबै म देखाउँछु नि, मैले कसरी रोप्छु के गर्छु भनेर हजुरहरू सामु म देखाउँछु। ल है त साथीहरू, अहिले चाहिँ म यहाँनिर खाल्टो खन्दैछु धेरै। ल साथीहरू, यति खनेर खाल्टो बनाएँ यति मैले होइन। अब यति गरिसकेपछि म अब मल हाल्छु है। ल साथीहरू, कस्तो डर लागेको क्या, गाडी त्यहाँबाट आएको, कस्तो जमिन हलेको क्या। अब हेर्नुहोस् न, सबै मैले यसो गरेर खनिसकेर अब टक्कसँग मल लगाइसकेँ होइन। अब मल लगाइसकेर अब चाहिँ म फेरि यसमा बिउ चाहिँ अब चाहिँ स्टार्ट गर्छु। ल साथीहरू, ल सर हेरिदिनुहोस् कति राम्रो भएको छ। अब म बिउ चाहिँ लिनु गएँ। कुट्टै कहाँ छ होला साथीहरू? यहाँ के अरे टमाटरको बिउ चाहिँ मैले भित्रै राखेको थिएँ कि, तर कस्तो सानो सानो उम्रेछ क्या, हेर्नुहोस् न, मरिसक्यो। अस्ति पानीले सबै कुटेर यति चाहिँ भएको छ। अब यति चाहिँ त्यहाँ गएर सारिदिन्छु होइन है साथीहरू। ल ठिक छ, यति भयो साथीहरू। म चाहिँ यसरी टक्कसँग अलिकति औँलाले पुस गर्ने अनि दुलो बनाएर यसो गरेर अब यसलाई बिस्तारै गरेर यता र यता माटो दिएर यसरी प्रेस गर्ने। फेरि हाम्रो त कत्रो कत्रो पानी पर्छ नि त, अनि पानीले उयो गर्छ, त्यही भएर अब साथीहरू यसरी गर्छु, स्टार्ट गर्दै रोप्दैछु है म। लगाइ अब चाहिँ खोर्सानी 4-5 वटा रोप्यो होइन। टमाटरहरू पनि माथिसम्म रोपेको छु। मेहनत चाहिँ गरिरहेको छु, कतिसम्म फल चाहिँ दिने हो। मकैहरू यतातिर भइरहेछ, पुटुङ्ग्रेहरू काँक्राहरू त्यत्रो भइरहेको छ। अब आज लसुन यहाँनिर आमा छोरी सबैजना भएर अस्ति भएको लसुन टिपेर लकतर भइरहेको छ नि लसुन। भोलि चाहिँ यसलाई फिट एन्ड फाइन गर्नुपर्छ अब। ल साथीहरू, आज काम मेरो हेर न, मलाई देखेको त कस्तो भएको छु भनेर म। ल हेर्नु साथीहरू, कति पसिना आएर चाहिँ यस्तो छ हालत मेरो। ल ठिक छ, ओके। म चाहिँ लगनखेलबाट मेरो हस्बेन्डले, श्रीमानज्यूले साथीको सामान त धेरै थियो अरे, त्यही भएर धेरै छैन, बाबुलाई अलिक चक्लेट मात्र पठाइदिएको छु भनेर भन्नुभएको छ। सानो पठाइदिनु भएको छ। भर्खर आएको, म त गलेर मरेँ, कम्ता भिड छैन, फेरि पानी परेर बाटोमा धन्नले यहाँ आउँदा त हावाले सिकेछ नि। के के पठाइदिनु भएको छ, जुत्ताहरू चाहिँ हेर्नु पऱ्यो, जुत्ता जस्तो लागेको थियो, नभए हो रहेछ। सेम सेम खालको पठाइदिनु भएको छ बिचरा। तर अट्छ कि अट्दैन होला यो मलाई। कस्तो कलर राम्रो छ, यो चाहिँ ट्राई गर्छु है। अनि कलर राम्रो छ त, जहिले बाबाले यस्तो यस्तो खालको कलर पठाइदिनुहुन्छ प्रायः जस्तो। अनि अस्तिको सुज चाहिँ कहाँ छ? त्यो सुज राखेको चलाएकै छैन त्यो पनि। ठिकै रहेछ, तर अलिकति यहाँनिर खुट्टा चाहिँ उयो हुँदो रहेछ, पछि लाउँदा लाउँदा तन्किन्छ होला है। अलिक हिल भएको ल्याइदिनु, पुड्की छु अलिकति भनेको थिएँ, तर ठिकै छ यतिको पनि ठिक छ यतिको। ल यतिको चाहिँ हुँदो रहेछ होइन, तर कम्फर्ट चाहिँ कम्फर्ट छ क्या साथीहरू, कम्फर्टेबल छ एकदम नरमवाला, सेम सेम क्वालिटी राख्नु भएको रहेछ। ल ठिक छ, thank you मेरो बुढा श्रीमानज्यू परमेश्वर, धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुर। मेरो श्रीमानज्यू सधैँभरि यसरी माया गरिराख्नु बुढीलाई, अनि तपाईँलाई पनि सधैँभरि यसरी साथ दिनेछु। अब चक्लेट त खासै धेरै पठाउँदिनँ भन्नुभएको थियो, फेरि साथीको उयो भएछ क्या बिचरा, यस्तोवाला पठाइदिनु भएछ। ला my God, गर्मीले हेर त नारायण, यो फ्रिजमा राख्नुपर्छ। एउटा यो पठाउनुपर्छ बिचरा, ठाउँ न उयो भएर थोरै भएर एउटा यो पठाउनुपर्छ। अनि यो चाहिँ एउटा यस्तो क्या ढुङ्गा जस्तै खेलाउन बाबुलाई तर चक्लेट चाहिँ यति चाहिँ पठाइदिनु भएको, धन्यवाद। अनि आज चाहिँ मैले हल्का सपिङहरू गरेर आएको थिएँ क्या, घर पुस्ने थाङ्ना साङ्नाहरू अनि सब्जीहरू लिएर आएँ होइन, यस्तो भेजिटेरियन आइटमहरू लिएर आएको छु।
भिटौला, लौकाहरू, कटहरहरू ल्याएको छु। अनि मसरुम अनि टमेटो पनि अलिकति मात्रै लिएर आएको छु। अनि यो भेज चाउचाउ भयो। अनि यो धनियाँ हो क्या साथीहरू, हेर्नुहोस् न। अब यो अस्ति म हाम्रो बारीमा मजाले फलाएको थियो, अहिले धनियाँ सिधै मैले आज किनेर ल्याउनु पर्यो। अनि त्यही भएर चाहिँ अब बर्खा पनि लाग्न थाल्यो, अब त्यही भएर अलिकति धनियाँको बिउ ल्याएको छु। अनि रायोको सागको बिउ ल्याएको छु। बिउ पनि कति महँगो हो यो बिउ त, चाइनिज खोइ के भन्ने बिउ अरे, लास्टै महँगो रहेछ। अनि यो ल्याएको छु। अनि बाबुलाई क्रिम ल्याइदिएको छु, लोसन, अनि त्यसपछि साबुन छ, अनि भेज चाउचाउ। अनि यस्तै छ आजको हल्का फुल्का सपिङहरू मेरो किचनको होइन साथीहरू। हेलो, ल गर्मी धेरै चढेर आज म बाहिर गएर आएको थिएँ अलिकति एक कामहरूको लागि, त्यही भएर यहाँनिर आइसक्रिम ल्याएको कस्तो ए ल आज चाहिँ गर्मी भएर साथीहरू आइसक्रिम लिएर आएको। अब मेरो छोरालाई साह्रै खान्छ र, अनि छोराको नाममा हामीहरू सबैजना फ्यामिली भएर खाइदिने। तर कति छिटो उयो भएछ है अनु, यो भएछ ल्याउँदै ल्याउँदैन, फ्रिजमा राखेको पनि भएन। दादा यति खाँदै गर्नुहोस्, अहिले म हालिदिन्छु। ल take it, thank you mummy भनेपछि, thank you thank you. अब आमालाई दिनुपर्छ ल। आमा भयो तपाईँ पनि खानुहोस्। सबैजना खाँदैछौँ गाइज, गर्मी छ नि त त्यही भएर। ल एप ओपन गरिस्यो। दादा त यस्तो त गर्छ त सबै। ल खाइसक्यो ल।
बाबु आउनुहोस्। ल साथीहरू, आइसक्रिम खाएर अब आज के गर्नु, अब यस्तै जङ्क फुड खानु हुँदैन भन्छ मेरो छोरा, खाने खाने भने। ल खानुहोस्, ल लिनुहोस्, ल खाइसक्नुहोस्। नमस्ते गरिदिनुहोस्, नमस्ते गर्नुहोस् बेबी, नमस्ते गरिदिनुहोस् छोरा, छोरा नमस्ते गरिदिनुहोस्, नमस्ते। ल खानुहोस्, खानुहोस् ल। ह्याप्पी बेबी, ह्याप्पी हुनुहोस् त, ह्याप्पी ह्याप्पी, स्याट स्याट। ल ल खाइसक्यो ल। ल साथीहरू, हामी पनि खान्छौँ खाजा खाने। अब आइसक्रिम खाइसक्यौँ, अब खाजा खाने। आज दिनभरि यसरी नै खाँदै बस्ने होइन छोरा।
अब आज यस्तै भयो मेरो दिनचर्याहरू होइन। बिहानदेखि लिएर यताउता घरि कता जाने, घरि केही घरको सामान ल्याउने यताउता, अनि बाबुलाई खुवाउने। ऊ बाबु त्यसरी त खायो, त्यसरी नगर न छोरा, ऊ अघि आइसक्रिम खाएर सबै यस्तो गरेछ रहेछ। अनि अब यति भन्दै हजुर साथीहरू पनि अब आजको दिनहरू कसरी बिताइराख्नु भएको छ, राम्रोसँगले बिताउनु भयो होला, खुसी हुनुहुन्छ होला, सन्चो हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला भन्दै होइन, आजको मेरो यो युट्युब च्यानलबाट सकिला राई 1112 युट्युब च्यानलबाट म आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु होला भन्दै नमस्कार सबैजनालाई,